पिता, पुत्र, पवित्र आत्मा एक साँचो परमेश्वरको नाउँमा महिमा भएको होस्। आजको वचनको सेवामा तपाईहरू सबैजनालाई स्वागत छ। तपाईहरू जतिजनाले परमेश्वरको वचन सुनिराख्नु भएको छ, तपाईहरू सबैजनालाई म हृदयबाट नै धन्यवाद दिन चाहन्छु। र तपाईँ पहिलोचोटि हुनुहुन्छ भने तपाईँको सरसल्लाहको अपेक्षा पनि म गर्दछु। म तपाईँहरूको बीचमा पवित्र धर्मशास्त्र बाइबलबाट एउटा खण्ड पाठ गर्नेछु। अरू कसैमा मुक्ति छैन, किनकि हामीले मुक्ति पाउनलाई स्वर्गमुनि मानिसहरूमा अर्को कुनै नाउँ दिइएको छैन। मुक्ति र उद्धार पाउनको लागि अरू त्यस्तो कुनै पनि नाउँ दिइएको छैन र उद्धार र मुक्ति पाउनको लागि येशू ख्रीष्ट आज सारा मानिसलाई चाहिएको छ भन्ने कुरा यहाँ सन्त पत्रुस र सन्त यूहन्नाले मानिसहरूको भिडमा बताइरहेको कुरा पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। र आजको विषय हो माथीको बोलावट पाएको मानिसको जीवनशैली कस्तो हुनुपर्छ भन्ने विषयमा म तपाईहरूको बीचमा कुराकानी र बातचित गर्न गइराखेको छु। सबैभन्दा पहिलो कुरा हो ख्रीष्टको बारेमा साहसपूर्ण साक्षी दिनुपर्छ। प्रेरित 4:8 देखि हामी 21 पदमा हामीले भेटाउन सक्छौँ। अनि यहाँ सन्त पत्रुस र यूहन्नाले मानिसहरूको भिडमा गएर येशू ख्रीष्टमा मात्र उद्धार र मुक्ति छ भन्ने कुरा बताइराख्दाखेरि धेरै मानिसहरूले उनीहरूलाई चुप गराउने कोसिस गरेको छ। तर उनीहरूले भन्दछ के हामीले तपाईहरूको कुरा सुनौ कि हाम्रो परमेश्वरको कुरा सुनौ भनेर उल्टै यहाँ प्रश्न गर्दै परमेश्वरबाटको उद्धार, मुक्ति, शान्ति र आनन्दको कुरा उनीहरूले मानिसहरूको बीचमा बताइराखेको छ। र आज तपाईँ र मैले पनि ख्रीष्ट येशूलाई पाएको कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्टको शान्ति, आनन्दको कुरा, एकताको कुरा, चङ्गाईको कुरा जब हामी मानिसहरूलाई भन्नुपर्छ भन्ने कुरा यस खण्डमा हामी थाहा पाउन सक्छौँ। नेपालको संविधानको अधीनमा तपाईँ र म रहेर असल कुराको विषयमा मानिसहरूलाई बताउनुपर्छ। आज संसारको कहीँ कतै गएर परिवर्तन नभएका मानिसहरू जब मण्डलीको ढोकाबाट छिरेका छन्, उनीहरू परिवर्तन भएका छन्। त्यसकारण आज मण्डलीले मानिसको जीवन परिवर्तन गरिरहेको छ। जब मानिसहरू मण्डलीको वेदीको अगाडि आएर पवित्र आत्माको शक्ति र सामर्थ्य उनीहरूले प्राप्त गर्छ, उनीहरूको जीवन परिवर्तन भएको कुरा हामी देख्न सक्छौँ। एकजना चर्च फादरले एउटा आश्रम खोलेको हुन्छ। त्यहाँ 15-16 जना विद्यार्थीहरू आएको हुन्छ कि उनीहरू पवित्र परमेश्वरको वचन सिक्नको लागि। तर त्यहाँ एकजना एकदमै बदमास र फटा जवान हुन्छ। उसको जीवन ऊ सिक्न चाहँदैन। उसको मनमा सिक्ने चाहना त हुन्छ, तर ऊ सिक्न चाहँदैन। एक दिनको कुरा हो, ती सबै विद्यार्थीहरूलाई लिएर ऊ एउटा टाकुरामा, एउटा डाँडामा गएर बस्ने निर्णय गर्छ। अनि ती सन्तले भन्नुहुन्छ, नानी, तिमी किन परिवर्तन हुन चाहँदैनौ? आज मलाई भन, यो साँझको समयमा भन। अनि त्यो जवान पुरुषले भन्दछ, म परिवर्तन हुन त चाहन्छु, तर म परिवर्तन हुनै सक्दिनँ। अनि ती सन्तले ती आफूसँग भएको 15 जना विद्यार्थीहरूलाई एउटा उदाहरण बताउनुहुन्छ।
एउटा गाउँमा दुईवटा कुकुरहरू थियो। एउटा कुकुर रातो, एउटा कुकुर सेतो। अनि त्यो रातो कुकुर एकदमै रिसा थियो, ऊ बलियो थियो। सेतो कुकुर रिसा थिएन, आफ्नो मालिकप्रति इमान्दार थियो, ऊ भद्र जस्तो देखिन्थ्यो। अनि ती सन्तले भन्छ, अब यो कुकुरहरू लडाइँ गर्दै गर्दाखेरि लडाइँ गर्नु पर्यो भने कसले जित्छ होला? ती विद्यार्थीहरूले भन्न थाल्छ, होइन त्यो रातो कुकुरले जित्छ, किनभने ऊ एकदमै रिसा छ, उसले जब आक्रमण गर्छ, जब झम्टन्छ, त्यो सेतो कुकुर आफै भाग्छ, ऊ डराउँछ। तर कतिले भन्छ, होइन होइन, सेतो कुकुरले जित्छ, किनभने उसमा त्यो रिस छैन, तर ज्ञान छ, बुद्धि छ, त्यो कुकुरसँग कसरी लडाइँ गर्नुपर्छ भनेर। त्यो रिसा कुकुरको कमजोरी के हो त्यो पत्ता लगाएर उसले लडाइँ गर्छ अनि ऊ विजय बन्छ। यहाँ दुई भागमा विभाजन भएको कुरा, तर ती सन्तले भन्छ, होइन, रातोले पनि जित्दैन, सेतोले पनि जित्दैन तिमीहरूको भनाइ अनुसार, तर एउटा न एउटाले लडाइँमा त जित्छ नै। तर कसरी थाहा छ? यो कुकुरहरूको मालिकले यी कुकुरहरूलाई समयमा कसरी पालन पोषण गरेको छ, खाना दिएको छ, कसरी हुर्काएको छ, त्यसमा भर पर्छ। अनि ती सबै शिष्यहरूको चित्त बुझ्छ। अनि त्यसरी नै ती सन्तले भन्नुहुन्छ, हामी सबैजना मानिसहरूमा, तिमीहरूदेखि लिएर म आफैमा पनि, म भित्र एउटा सकारात्मक कुरा, एउटा नकारात्मक कुरा छ। अब हामीले त्यो सकारात्मक कुरालाई स्थान दिने कि नकारात्मक कुरालाई स्थान दिने, त्यसमा भर पर्छ। त्यसकारण सकारात्मक कुरालाई तिमीले सबैभन्दा पहिलो स्थान दिन्छौ र त्यो अनुसारको जीवनशैली तिमीले जिउन चाहन्छौ भनेदेखि तिमी असल, विजय, सफल मानिस बन्नेछौ। र त्यो अल्छी केटोले त्यो दिन निर्णय गर्छ र आफ्नो गुरुलाई भन्छ, गुरु, म अब म भित्र भएको त्यो नकारात्मक कुरालाई म अब परिवर्तन गरेर म भित्र भएको त्यो जुन सकारात्मक कुरा छ त्यसलाई सबैभन्दा पहिलो स्थान दिएर म अगाडि बढ्ने सङ्कल्प गर्दछु। अनि साँच्ची नै प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा आमा, हामी सबैजनामा कहीँ न कतै सकारात्मक सोच र विचार सँगसँगै नकारात्मक कुराहरू पनि हाम्रो जीवनमा हुने गर्दछ। र अब तपाईँ र मैले त्यो सकारात्मक कुरालाई जब लिएर अगाडि बढ्छौँ भने हाम्रो जीवनमा आशिष हुन्छ र हाम्रो जीवन देखेर मानिसहरूले यीशु ख्रीष्टलाई विश्वास गर्नेछ। हाम्रो जीवन, हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो इमान्दारीलाई देखेर मानिसहरूले यीशुलाई पाउनेछ। धेरै कुरा तपाईँ र मैले गरिराख्नु पर्दैन। हाम्रो जीवनशैली, हाम्रो व्यवहार, हाम्रो चरित्र, हाम्रो स्वभाव, हाम्रो निष्ठाको कुरा जब हामीले गर्न सुरु गर्छौँ नि, मानिसहरूले यीशुलाई देख्नेछ। आज यीशु ख्रीष्ट तपाईँ र मेरो जीवनमा, हाम्रो परिवार, हाम्रो मण्डलीमा मानिसहरूले देख्न चाहन्छ। त्यसकारण तपाईँ र म यो 2081 सालको पहिलो हप्तामा छौँ। के तपाईँ र म आज तपाईँ र म भित्र भएको त्यो सकारात्मक कुरालाई लिएर अगाडि बढ्न चाहन्छौँ भने तपाईँ र म असल मानिसहरू, विजयी मानिसहरू, सफल मानिसहरू बन्न सक्छौँ। त्यसकारण तपाईँ र मैले नकारात्मक सोच र विचार भएको हाम्रो सङ्गतलाई हामीले छोडिदिन पर्छ। रक्सी, जाँड, चुरोट, बेडी, ड्रग्सको पछि लाग्ने मानिसहरूलाई हामीले छोडिदिनुपर्छ। हामी एउटा सकारात्मक सोच र विचार भएको मानिसहरूको साथमा हामी अगाडि बढ्नुपर्छ। आज पवित्र धर्मशास्त्र बाइबलले हामीलाई यही कुरा सिकाउँछ। आज नेपालमा हामी 40 देखि 45 लाख विश्वासीहरू छौँ। रक्सी, चुरोट, बेडी, झै झगडाको पछि छैन। आज के यो हाम्रो लागि सुसमाचारको कुरा होइन र? त्यो परिवारमा शान्ति छ, आनन्दको कुरा छ, के यो सुसमाचार होइन र? आज उच्च ओहदामा भएका मानिसहरूले के भन्छ भन्ने कुरा होइन, तर तपाईँ र म हामीलाई दिएको संविधानको अधीनमा रहेर जब हाम्रो जीवनशैली हामी जिउँछौँ, त्यो साहस, त्यो आँट बटुलेर हाम्रो जीवन गवाईहरू हामी मानिसहरूलाई बाँड्न सुरु गर्छौँ। मानिसहरूको जीवनमा ठुलो परिवर्तन आउनेछ। दोस्रो कुरा, हामी परमेश्वरको खड्काका भेडाहरू। हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ, हाम्रो रक्षक हुनुहुन्छ। भजन सङ्ग्रह 100 नम्बरले हामीलाई भन्दछ, हाम्रो परमेश्वरले हामीलाई देखिराख्नु भएको हुन्छ। मानिसहरूको भिडमा हौँ, हामी एक्लै हौँ, जस्तो सुकै ठाउँमा पनि परमेश्वरले हामीलाई देखिराख्नु भएको हुन्छ। किन भन्दा हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। तपाईँ र मेरो भविष्य भोलि कस्तो हुन्छ, आउँदो महिनामा कस्तो हुन्छ, आउँदो वर्षमा कस्तो हुन्छ थाहा छैन, तर हाम्रो परमेश्वरलाई थाहा छ तपाईँ र मेरो भविष्य कस्तो हुन्छ भनेर, तपाईँ र मेरो जीवन कस्तो हुन्छ भनेर। किनभने तपाईँ र म त्यो आमाको गर्भमा आउनुभन्दा अगाडि नै परमेश्वरले हामीलाई देखिसक्नु भएको थियो र उहाँलाई तपाईँ र म कस्तो हुन्छौँ भन्ने कुरा उहाँलाई थाहा थियो भनेर पवित्र धर्मशास्त्र बाइबलले हामीलाई भन्दछ। त्यसकारण हाम्रो परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ र हामी उहाँको बगालका भेडाहरू मात्र हौँ। त्यसकारण तपाईँ र मेरो जीवन शैली इमान्दारी, आज्ञाकारी जीवन तपाईँ र मेरो हुनुपर्छ भनेर पवित्र धर्मशास्त्र बाइबलले भन्दछ। जब यो कुराहरू हामी गर्न सुरु गर्छौँ कि हामी साँच्ची नै यो संसारको होइन, माथिबाट स्वर्गबाट बोलावट पाएको मानिसको जीवनशैली चाहिँ यस्तो हुन्छ। केही दिन अगाडिको कुरा मात्रै हो, गएको बिहिबार पोखरामा एउटा न्युज एकदमै भाइरल भयो। एकजना जवान केटा, एकदम गरिब केटा हो र उसले बाटोमा एउटा ब्याग भेट्छ। अनि जब उसले त्यो झोला खोल्दछ, त्यहाँ 17 लाख पैसा हुन्छ। उसले वरिपरि हेर्छ, कोही मानिस देख्दैन, सुनसान हुन्छ। उसले चाहेको भए त्यो ब्याग आफूसँग राख्न सक्थ्यो। ऊ त्यो गरिबीपनबाट उसले छुटकारा पाउन सक्थ्यो। जीवनमा उसले कहिले पनि नदेखेको पैसा उसले के गरिरहेको छ, भेटाइरहेको छ। तर ऊ इमान्दार भएर इलाका प्रहरी कार्यालयमा गएर त्यो पैसाको झोला बुझाउँछ। सायद तपाईँहरू कतिजनाले त्यो न्युज हेर्नुभयो होला, पढ्नुभयो होला। छोटुलाल उसको नाम। हेर्नुहोस्, आज पनि यस संसारमा यस्ता मानिसहरू हामीले पाउन सक्छौँ, देख्न सक्छौँ, सुन्न पाउँछौँ कि मानिसहरू संसारमा त्यो इमान्दार, त्यो निष्ठा बोकेका मानिसहरू हामी भेटाउँछौँ। परमेश्वरको भय बोकेको मान्छेहरू हामी पाउन सक्छौँ। आज पवित्र मण्डलीका छोराछोरी नै त्यो ठाउँमा भएको भए के गर्थ्यो? तपाईँ र म, हामी आफै भएको भए के गर्थ्यौँ होला? एकचोटि आफूले आफूलाई गम्भीर भएर प्रश्न गरौँ र हामी आफै उत्तर दिउँ। आज यो संसारले, आज हाम्रो समाजले, मण्डलीले अनि स्वर्गीयले पनि इमान्दार मानिसहरू खोजिराख्नु भएको छ। हाम्रो देशले पनि र यो देशमा भएको उच्च ओहदामा भएका नेतृत्व वर्गले पनि इमान्दार र निष्ठा भएका मानिसहरू खोजिरहेका छन्। तर मानिसहरू चाहेर पनि गर्न सक्दैन। मैले अघि एउटा उदाहरण दिँदै थिएँ, ती 15 जना शिष्यहरूमध्ये एउटाले भन्छ, म चाहेर पनि त्यो इमान्दारी, चाहेर पनि म मेहनत गर्नको लागि सकिरहेको छुइनँ। म भित्र त्यस्तो एउटा नकारात्मक कुरा छ, त्यो सोच छ, त्यसले मलाई के गरेको छ, कब्जा गरेको छ। तर म आज मेरो जीवनमा म त्यो सङ्कल्प गर्छु कि म त्यो सबै नकारात्मक कुरालाई छोडेर म सकारात्मक कुरालाई सबैभन्दा पहिलो स्थान दिन्छु। त्यसकारण प्रिय दाजुभाइ, दिदीबहिनी र बुवा, तपाईँ र म हामीभित्र भएको सकारात्मक कुरालाई जब लिएर अगाडि बढ्छौँ, हाम्रो जीवनबाट मानिसहरूले आशिष पाउनेछ। हाम्रो जीवनबाट सुसमाचारको कार्य हामीले भएको हुनेछ। र आज तपाईँ र मैले पवित्र धर्मशास्त्र बाइबल बोकेर, पुस्तक पुस्तिका बोकेर मानिसहरू कहाँ जानुपर्छ नै भन्ने छैन। हो, यो एउटा भाग हो सुसमाचारको। तर तपाईँ र मेरो जीवनशैली, तपाईँ र मेरो इमान्दारी, तपाईँ र मेरो विश्वासयोग्यको कुरा सबैभन्दा महत्त्वपूर्ण कुरा हो। तेस्रो कुरा, अरूलाई नहेरिकन ख्रीष्टको पछि लाग्नुपर्छ। आज संसारमा धेरै थरीका मान्छेहरू हामीले पाउन सक्छौँ। सुसमाचार यूहन्ना 21 को 15 देखि 22 पद हामीले पढ्यौँ भने प्रभु येशू ख्रीष्टले आफ्नो चेला सन्त पत्रुसलाई प्रश्न गर्नुहुन्छ। एउटै प्रश्न 3 पटकसम्म गरेको छ। पत्रुस, के तिमी मलाई प्रेम गर्छौ? पत्रुसले भन्दछ, ज्यू प्रभु, म प्रेम गर्छु। त्यसो भए मेरो पाठाहरूलाई खुवाऊ। दोस्रो प्रश्न पनि त्यही हुन्छ। प्रभु येशूले दोस्रो पटक भन्नुहुन्छ, मेरो भेडाहरूको हेरचाह गर। तेस्रो पटक पनि त्यही प्रश्न हुन्छ। पत्रुसले भन्दछ, ज्यू प्रभु, म तपाईँलाई कति धेरै प्रेम गर्छु। प्रभु येशूले भन्नुहुन्छ, मेरो भेडाहरूलाई खुवाऊ। प्रभु येशू ख्रीष्टको पछि लाग्नको लागि सन्त पत्रुसले एउटा निर्णय गर्छ, अब म सबै कुराहरू छोडेर येशू तपाईँको पछि लाग्नेछु। 19 र 22 पदमा हामीले देख्न सक्छौँ कि येशूको पछि लाग्ने उनीहरूले निर्णय गर्छ। र आज तपाईँ र म पनि येशू ख्रीष्टको पछि छौँ। यदि तपाईँ र म येशू ख्रीष्टको पछि लागेका हौँ भनेदेखि तपाईँ र मेरो स्वभाव, तपाईँ र मेरो चरित्र, तपाईँ र मेरो जीवनशैली कस्तो हुनुपर्छ भन्ने कुराको मैले तपाईँहरूको बिचमा छोटकारीमा राखेको छु। र तपाईँको जीवन साँच्ची नै माथिबाट बोलावट पाएको मानिसको जीवनशैली एउटा असल सुसमाचारको गवाही दिने, असल कुरा मानिसहरूलाई बताइराख्ने, आशिषको कुरा मानिसहरूलाई बताइराख्ने। दोस्रो कुरा, परमेश्वर हाम्रो गोठालो हुनुहुन्छ। जहाँ कहीँ परमेश्वरले हामीलाई देखिराख्नु भएको छ, त्यसकारण हामी परमेश्वरको भयमा रहेर अगाडि बढ्नेछौँ। अरू मानिसहरूलाई हेर्ने होइन। हामीले मानिसलाई हेरेर अगाडि बढ्छौँ भने त हामी एक दिन निराश हुन्छौँ। तर परमेश्वरलाई हेर्नुहोस्। परमेश्वरले तपाईँ र मलाई कहिले पनि धोका दिनुहुन्न। परमेश्वरले कहिले पनि तपाईँ र मलाई निराश बनाउनुहुन्न। त्यसकारण परमेश्वरको पछि निरन्तर रूपमा अगाडि बढिराख्नुहोस् भन्दै म तपाईँहरूको बिचबाट बिदा हुन चाहन्छु। तपाईँ र मेरो भेट अर्को भिडियोमा हुनेछ। धन्यवाद।